अध्यागमन विभागले यहाँको दूतावासलाई पत्र लेख्छ ट्राभल डकुमेन्ट बनाउनको लागि। अब त्यो ट्राभल डकुमेन्ट आउने बित्तिकै उहाँले पठाइदिइहाल्नुहुन्छ। अब आज शुक्रबार भएको हुनाले अब आज यो काम सम्भव होला या नहोला, अब भोलि र पर्सि बिदा भइहाल्यो। र अब मेरो विचारमा सोमबारतिर ट्राभल डकुमेन्टको काम भयो भने सोमबार मङ्गलबार उहाँलाई पठाउने काम हुन्छ।
उहाँले चाहिँ आफूले हिरासतमा बस्न नचाहेर हस्पिटल या।
नचाहने भन्ने कुरै भएन, नचाहने भन्ने त कुरै भएन। तर हाम्रो अध्यागमन विभागको नियममै के छ भने कुनै पनि विदेशीहरूलाई हामीले अब डिपोर्टेसन गरेर पठाउनु पर्यो, तर टिकटको व्यवस्था नभइन्जेल, जाने व्यवस्था नभइन्जेलसम्म चाहिँ कसैको व्यक्तिगत जमानीमा पनि छोड्ने चलन छ होइन अरू विदेशीहरूको हकमा। तर त अरू विदेशी भन्दा पनि उहाँ त विशेष विदेशी हुनुभयो, सुरक्षाका कुराहरू छन्, सरकारलाई पनि धेरै कुराहरू छन्। अब हामी त्यो काम गरौँला, हाम्रो त्यो सुविधा दिन सक्थ्यौँ, होटलमा बस्ने, कसैको व्यक्तिगत जमानीमा छोड्ने अथवा अस्पतालमा राख्ने। तर अब उहाँको बारेमा चाहिँ उहाँको स्वास्थ्य, उहाँको उमेर सब कुराले गर्दाखेरि भोलि केही हुने बित्तिकै त हामी जिम्मेवार हुन्छौँ। हामी त सरकारी निकायमै हो उहाँ त अहिले पनि, त्यसले हामी त्यो जोखिम लिन पनि चाहँदैनौँ।